फेसबुक कसरी डिलिट गर्ने भन्ने विषयवस्तु बारेमा सिकाउँदैछु। तपाईहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले आफ्नो गुगल क्रोममा रहेको यसरी आफ्नो फेसबुक पेज ओपन गर्नुहोला। म यसरी आफ्नो फेसबुक पेज ओपन गर्छु। यसरी आफ्नो फेसबुक पेज ओपन गरिसकेपछि तपाईहरूले यहाँ जानुहोला सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरूले सेटिङमा क्लिक गर्नुहोला। यसरी सेटिङमा क्लिक गरिसकेपछि तपाईहरूको यहाँ पर्सनल डिटेल्स भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोला। यसरी पर्सनल डिटेल्समा क्लिक गरिसकेपछि तपाईहरूले पर्सनल डिटेल्स भन्ने देख्नु भएको छ यहाँ, यसरी यसमा क्लिक गर्नु। यसरी पर्सनल डिटेल्समा आइसकेपछि तपाईहरूको एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने देखाउँछ। यसरी एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोला। यसरी गरिसकेपछि तपाईहरू डिएक्टिभेसन अर डिटेक्सन भनेर देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यसरी गरिसकेपछि तपाईको फेसबुकको प्रोफाइलको नाम आउँछ। यसरी फेसबुक पेज प्रोफाइल आएपछि यसरी क्लिक गर्नुहोला। यसरी तपाईहरूले फेसबुक पेजलाई चाहिँ डिएक्टिभ गर्ने हो भने डिएक्टिभ अप्सनमै ठिक छ, यसमै कन्टिन्यू गर्नुहोला। यदि तपाईहरूले डिलिट एकाउन्ट गर्न चाहनुहुन्छ भने यहाँ डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। यसरी गरिसकेपछि तपाईहरू यहाँ कन्टिन्यू भनेर देख्नुहुन्छ, यसमा जानुहोला। यसमा गइसकेपछि तपाईहरूले यहाँमध्ये कुनै एक अप्सन चुज गर्न सक्नुहुन्छ। मैले I have a privacy concern भनेर यसमा क्लिक गरेँ। मैले चाहिँ यसमा कन्टिन्यू गरेँ। यसमा कन्टिन्यू गरिसकेपछि यहाँ कन्टिन्यू भन्ने गर्नु होला। फेरि यहाँ कन्टिन्यू गरिसकेपछि यहाँ तल लास्टमा पनि आएर हेर्न सक्नुहुन्छ। तपाईहरूले यहाँ भएको फाइलहरू डाउनलोड गरेर पनि राख्नुहुन्छ, ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। यसलाई फेरि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि तपाईहरूले यहाँ पासवर्ड राख्नुहुन्छ, आफ्नो पासवर्ड के छ राख्नुहोला। यदि तपाईहरूले पासवर्ड बिर्सिनु भएको छ भने यहाँ फर्गेट गरेर पनि गर्न सक्नुहुन्छ। यसै तपाईहरूले आफ्नो पासवर्ड राख्नुहोला र कन्टिन्यू गरेर डिलिट एकाउन्ट गर्न सक्नुहुन्छ। तपाईहरूले यसरी फेसबुक एकाउन्टलाई सधैँको लागि पर्मानेन्टली डिलिट पनि गर्न सक्नुहुन्छ र डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। हस्, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।